वृन्द, आफ्नै श्रीमानले गरे श्रीमतीको विभत्स रूपमा हत्या। मोरङ जिल्लाको सुन्दर हरैँचा 5 गोर्खाली टोलमा 51 वर्षीय श्रीमानले 45 वर्षीय श्रीमतीको विभत्स रूपमा हत्या गरेका छन्। हामीले यसबारे स्थलगत रिपोर्टिङ गरेका छौँ। हामीले तयार पारेको जस्ताको तस्तै एक रिपोर्ट।
लाग्दो घटनाको रिपोर्टिङको लागि हामी आएको छौँ। यति बेला हामी सुन्दर हरैँचा 5 गोर्खाली टोलमा छौँ, जहाँ श्रीमान पदम बहादुर तामाङ, 51 वर्षीय पदम बहादुर तामाङले आफ्नै श्रीमती मनमाया तामाङ 45 वर्षीय श्रीमतीको जघन्य अपराध गरेको छ। यो 2081 वैशाख 19 गते राति 8 बजे डरलाग्दो हत्या भएको छ। यसको बारेमा विस्तृत जानकारीको लागि हामी यहाँको स्थानीय जो हत्याराको दाई दाजु पनि पर्नुहुन्छ, उहाँसँग हामी जानकारी लिने प्रयास गर्छौँ। दाजु, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
तपाईँको परिचय भनिदिनुहोस्।
मेरो इन्द्रबहादुर तामाङ हो।
जो तपाईँको आफ्नो भाइ पर्ने हत्यारा हुनुहुन्छ, उहाँ चाहिँ खास र तपाईँको बुहारी खास के कारणले यस्तो भयो, के कसरी यो घटना भयो, यसको बारेमा विस्तृत जानकारी बताइदिनुहोस् न।
हजुर। अब यो विषयमा कस्तो भनेदेखि डिटेली रूपमा मलाई पनि थाहा भएन है। मैले चाहिँ एकैचोटि बिहान हजुर, मैले थाहा पाए अनुसार कस्तो भने अब बिहान अझै बिहान 7 बजीतिर ज्वाइँले फोन गर्यो।
जे जति थाहा छ तपाईँलाई।
त्यसपछि मात्रै थाहा भएर म आएँ। आउँदाखेरि अब प्रहरीहरू आइसक्नु भएको रहेछ, यताउति सबै मुचुल्का उठाउँदै हुनुहुँदो रहेछ। अनि आएपछि यस्तो यस्तो भयो, उस्तो यस्तो भयो भनेर भन्नुभयो। त्यहाँबाट अनि पोस्टमार्टमको लागि लाने भनेर एकछिनपछि लगिहाल्यो।
कस्तो अवस्थामा कसरी हत्या भएको छ, के हातपात मतलब के प्रहार भएको रहेछ,
त्यो चाहिँ मैले चाहिँ देखिनँ होइन। म आउँदाखेरि त्यहाँ तन्नामा बेरेर भुइँमै सुतेर आएको थियो।
के छ, कुनै हतियार प्रयोग गरेको हो या कसरी हत्या भएको, यसको बारेमा
त्यो अब मैले देख्नु सकिनँ होइन, मैले देखिनँ पनि।
जे जानकारी छ त्यो त भन्न सकिन्छ।
हजुर, अब सुन्नमा आएको चाहिँ अब त्यो कता यता कोखामा अलिकति छुरी हानेछ, अनि कता कता यो
जस धारिलो हतियार प्रयोग भएको छ।
हतियार प्रयोग भयो भन्ने कुराहरू सुन्यो। त्यो भएको हुनाले
तपाईँको भाइ पदमबहादुर राई अथवा सरी पदमबहादुर तामाङ चाहिँ कस्तो चरित्र भएको मान्छे हो? जाँडासी खाने, झैझगडा गर्ने त्यस्तो खालको एउटा चाहिँ कस्तो खालको चरित्र थियो उहाँको?
चरित्र त राम्रै थियो, पहिला ठिकै थियो, राम्रै थियो। कहिले कहिले अब जाँडोसित त्यही हो, मतवाली वर्ग मान्छे अब अलिअलि खान्थ्यो बेला, अब भनौँ न यसो अलिअलि खाने गर्थ्यो। सामान्य झगडा त पनि काम त यस्तै हो, त्यो कहिले यताउति भनौँ न सामान्य कामहरू गरिन्थ्यो।
के काम गर्नुहुन्थ्यो पदम? सामान्य जस्तै हुन्छ,
जस्तै अब यसै भनौँ न जे पायो त्यही अब घर बनाउने यताउति ज्यामी काम, ज्यामी काम जस्तै, त्यस्तै।
जे होस् ज्यामी काम गर्नुहुन्थ्यो, लेबर काम गर्नुहुन्थ्यो। अब उहाँको छोराछोरी कतिवटा छन्?
एउटा छोरा एउटा छोरी।
एउटा छोरा एउटा छोरी।
हजुर।
कति वर्षको छन्?
छोरीले लगभग अहिले कति 30 31 वर्ष 29 वर्ष कति पुग्यो होला।
29 वर्षको छोरी, छोरा
छोरा त भाइ नै हो, 1-2 वर्ष कान्छै हो। त्यस्तै कति
भनेपछि लगभग ऊ पनि 28 29को भनेपछि 27 28 पुगिसक्यो।
28 29 27 28 पुगिसक्यो। हजुर।
अब छोराछोरी हुर्किसकेको, छोरीको पनि विवाह भइसकेको, छोराको पनि भइसकेको कि भएको छैन?
छोरीको भइसक्यो, दुईवटा नाता नातिनी छ।
यो 51 वर्षको यस्तो बुढेसकालमा छोरा नाति नातिनाको बाजे भइसकेको मान्छेले किन बुद्धि बिगारो तपाईँको भाइले?
अब यो खोइ के भन्नु, अब उसको दिन दशा ग्रहले त्यस्तो गर्यो कि न त जानी जानी गरेको हो कि या त अब यो अब नसाको तालमा अब त्यो भएको हो। यो विषयमा मलाई पनि त्यति अब
पुर्खौली घर चाहिँ कता रहेछ?
पुर्ख्यौली घर खासै अब धेरै अब यतै जन्मिएको थियो अब होइन, यतै हुर्केको हो। पुर्ख्यौली घर त पाहाडतिर, पाहाडबाट अब पहिले नै बाउहरू अब झरेको हो यता मधेसतिर, त्यहाँदेखि यतै हो पुर्ख्यौली घर भन्ने नि अब।
भनेपछि तपाईँको भाइ कुनै मदिरा सेवन गरेर, मादक पदार्थ सेवन गरेर त्यो बेहोसी अवस्थामा त्यस्तो गरेको हुनसक्छ। त्यसको लागि पनि एउटा केही कारण हुनसक्छ।
हजुर हजुर।
जस्तै केही कारण तपाईँलाई थाहा छ?
यो विषयमा मलाई केही थाहा छैन।
जस्तो कारणहरू हुनसक्छ, श्रीमती कसैसँग बोलीचाली गरेको अथवा व्यवहार बिग्रेको, केही न केही एउटा कारण त केही न केही त होला।
हजुर, त्यही त यो विषयमा मलाई केही थाहै छैन होइन, अब जानकारी नभएको कुरो।
यताउति वरिपरि छिमेकीको कुराकानी चल्छ होला नि त
छिमेकीको भनाइअनुसार त त्यही अब बुढाबुढी झगडा गर्थे अरे, अब बुढो चाहिँ अलिकति रक्सी बेला बेलामा सामान्य झगडा त गर्थे अरे, तर अब यस्तो खालको त अब पहिलोपटक अब यस्तो भयो होइन।
पहिलेबाट? ए भनेपछि जाँडासी खाएर सामान्यतया झगडा भइ नै रहन्थ्यो, तर यो चाहिँ नि वैशाख चाहिँ यो 19 गते राति 8 बजी चाहिँ सबैभन्दा खतरा डरलाग्दो झगडा भयो, ज्यानै जाने गरी भयो।
अब थियो। हजुर हजुर हजुर।
अब के लाग्छ, तपाईँको आफ्नो भाइ पर्ने रहेछ होइन, तपाईँको आफ्नो भाइ पर्नेले यस्तो अपराध गर्यो, तपाईँलाई के लाग्छ?
अब मलाई त के लाग्छ अब यो यस्तो के भन्नु, अब यदि उसले हत्या गरेकै हो भनेदेखि पनि होइन भाग्नु हुने थिएन, हो कि होइन?
यो गल्ती कसको, भाइको कि बुहारीको गल्ती हो? भागेको छ, फरार हुनुहुन्छ,
फरार भइरहेछ अहिलेसम्म। अब प्रहरीले पनि खोजिराख्नु भएको छ, अब खै अब भेटाउनु भएको छैन। म पनि सहयोग गरिरहेको छु, मैले पनि। कि चाहिँ नि अब जे हुने कुरो नहुने कुरो भइसक्यो होइन, त्यो अब कानुनलाई चट्ट सरेन्डर गरेर यताउति ल अब जे हुने कुरा भइसक्यो गर्नु पर्थ्यो। अब भागेर कति दिन भाग्ने होइन, आत्मसमर्पण गर्नु पर्थ्यो।
आत्मसमर्पण गर्नु पर्यो। आफूले गरेको पाप भागेर के छ, भागेर के छ?
भागेर त कति दिन अब
त्यो मान्छे तपाईँको भाइ पर्ने पदम चाहिँ के भागेर त्यतिकै नभेट्ने स्थिति हुन्छ होला कि भागेर धर पाइन्छ होला?
होइन होइन धर छैन, भागेर धर पाउँदै पाइँदैन कसैले पनि। अब यो आकाश जमिन जहाँ गए पनि एक दिन एक दिन त अब भेट्न पाइ नै हाल्छ।
बुहारीको लास चाहिँ अहिले कहाँ छ?
अहिले यो गोपा क्याम्पमा लगेको छ हजुर, पोस्टमार्टमको लागि।
पोस्टमार्टमको लागि लागेको छ।
हजुर
अब यो त हत्या नै हो भन्ने कुरा एक खालले चाहिँ देखिसकिएको छ। अब डाक्टरको रिपोर्ट मात्रै, सर्टिफिकेट आउनु मात्रै बाँकी छ होइन?
हजुर मात्रै बाँकी छ। हजुर
के भन्नुहुन्छ तपाईँको भाइ परेर के गर्ने, अपराधी त अपराधी नै हो,
हजुर अब त्यही त, अब अपराधी नै अब सबैले अब भनिसके होइन, तर पनि अब डक्टरको अब मेन कुरो अब पोस्टमार्टमको रिपोर्ट आएपछि झन् डिटेल्स अब भन्नु किटानी हिसाबले हुने भयो।
हुन बाँकी छ। के हुन्छ अब यो तपाईँको भाइ पर्नेलाई, पदमलाई भाइ नै भनौँ होइन, अब के छ उहाँलाई सजाय हुनुपर्छ पर्दैन?
हजुर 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 होइन, सत्य उसले साँचो कुरो अब गल्ती गरेको हो, यदि हत्या गरेकै हो भनेदेखि कानुनी हिसाबले त्यसलाई सजाय हुनैपर्छ।
हत्या गरेकै हो भने
अब कानुनी माध्यम अनुसारबाट भनौँ न, कानुनी माध्यमबाट उसलाई सजाय हुनैपर्छ।
है।
अब
यस्तो किन हुन्छ होला? यो घटना पहिलो घटना होइन, श्रीमान श्रीमती बिच यस्तो खालको झैझगडा हुने, हत्या हुने काम यो के कारणले हुन्छ? तपाईँको विचारमा के लाग्छ?
यो अब यस्तो हो, अब मान्छेको सबैको अब एउटै सोचाइ हुँदैन है, कसैको अब धेरै किसिमको अब तनाव पनि हुन्छ। अब कोही कोही मान्छेहरू रक्सी खाएर मदिरापान सेवन गरेर आवेशमा पनि गर्न सक्ने स्थिति गर्न सक्छ।
हत्या गर्न सक्छ अथवा श्रीमान श्रीमतीले आँखा लाउने कारणले हुनसक्छ अथवा आर्थिक कारोबार व्यवहारको कारणले हुनसक्छ है।
त्यस्तो कुराहरू अब भइराखेको हुन्छ। त्यस्तो पनि हुनसक्छ, व्यवहारको कारणले पनि हुनसक्छ। त्यो त अब यो विषयमा के भन्नु,
तर यो त गलत कुरा हो नि, एउटा श्रीमानले श्रीमतीलाई हत्या गर्नुपर्ने त्यति ठुलो संसारमा नहुने पाप त केही पनि छैन।
यो गलतै हो, अब के भन्नु अब।
के भन्नुहुन्छ तमाम यो चाहिँ दर्शकहरूलाई र आम यस्तो खालको चाहिँ जुन अपराध भइरहेको छ यसको बारेमा तपाईँको चाहिँ एउटा सल्लाह सुझाव के छ?
हजुर, मेरो तर्फबाट चाहिँ सल्लाह सुझाव त्यही हो, अब यस्तो खालको घटना चाहिँ भरसक नहोस्, नदोहोरियोस् होइन, कसै सबैमा तपाईँ हामी सबैमा यदि भए पनि कानुनलाई चाहिँ सहयोग पुर्याउँ होइन, कानुनले के अरे सरेन्डर गरौँ, यो जघन्य अपराध हो।
पुलिस प्रशासनलाई के भन्नुहुन्छ यसको बारेमा?
पुलिस प्रशासनले उहाँहरूलाई पनि अब खटिराख्नु भएको छ धेरै, अब तपाईँहरूले पनि अब चाँडोभन्दा चाँडो होइन होइन पुलिस प्रशासनलाई म होइन पक्रेर चाहिँ कानुनको दायरामा ल्याएर कानुनी बमोजिम अनुसार ठिङ्ग्राउनै पर्छ भन्ने मेरो चाहिँ मान्यता छ, हुनैपर्छ।
अपराधीलाई छोड्नुपर्छ या सजाय दिनुपर्छ? जन्मकैद हुनैपर्छ, किनकि श्रीमानले हत्या गरेको रहेछ पदम बहादुरले होइन। यो किन भयो, कसरी भयो र तपाईँले कसरी कुन समयमा थाहा पाउनुभयो हजुर?
बिहान मैले थाहा पाउँदा त्यस्तै 6 बजिरहेको थियो होला।
तपाईँले बिहान मात्रै थाहा पाउनुभयो, बेलुका राति 8 बजे भएको मनमाया चाहिँ बितिसक्नु भएको थियो।
हजुर, बिहान मात्रै हो। बितिसक्नु भएको थियो बिहान त, मैले थाहा पाउँदा त।
तपाईँ लास पनि देख्नुभयो?
देखेँ मैले बिहान त।
कुन अवस्थामा थियो लास?
अब खोइ भनाइअनुसार चाहिँ अब पुलिसहरूले हेर्दाखेरि चाहिँ यो कोठामा चाहिँ हत्या गरेको रहेछ होइन, अर्को कोठामा चाहिँ भुइँमा बलौट पनि थियो।
यो अर्को कोठामा, किचनमा।
यो किचन होइन, उनीहरूको हिजो अस्ति बनाएको सुत्ने रुम नै हो।
ए सुत्ने रुममा
अनि त्यहाँ चाहिँ हत्या गरेर बलौट पनि थियो पुछेको, उसका कपडा पनि त्यहीँ छन्।
रगत पछि थियो है।
त्यो दिदीको कपडाहरू पनि सबै त्यहीँ छन्, नाङ्गै पुरै नाङ्गै हुनुहुन्थ्यो होइन।
ए निवस्त्रै निवस्त्रै।
अनि यो जस यहाँ कम्मरदेखि उँधो चाहिँ लुङ्गी माथिबाट यस्तो ओढाइदिएको थियो, अनि पुरै केही थिएन, नाङ्गै नै हुनुहुन्थ्यो। अनि
श्रीमानले त्यो जो चाहिँ पदम बहादुरले चाहिँ कसरी हत्या गरेको रहेछ, के चाहिँ हतियार प्रयोग गरेको रहेछ?
खोइ छुरा प्रहार गरेको भन्नुभयो, अब देखिएन हामीले चाहिँ होइन। अब
के लाग्छ यहाँ श्रीमान श्रीमती पहिलाबाटै झै झगडा गर्ने, के तपाईँ एउटा छिमेकी भएको नाताले नजिकै रहेछ तपाईँ घर होइन, के थियो तपाईँलाई जानकारी अनुसार जे छ त्यो भनिदिनुहोस् निर्धक्क, के थियो?
हजुर होइन, त मात थियो होइन, रक्सी धेरै खान्थ्यो, अनि नखाएको बेलामा चाहिँ अब बुढीलाई पनि राम्रै गर्थ्यो, अब वल्लो घर पल्लो घर पनि राम्रै थियो।
जाने
खाएपछि चाहिँ अब त त्यही नै हो, अब वल्लो घर पल्लो घर पनि बेहोरा देखाउने,
बेहोरा देखाउने है। ए छरछिमेकीलाई पनि थर्क्याउने धम्क्याउने सबै गर्थ्यो,
धम्क्याउने, खाते भन्ने, भिखारी भन्ने सबैलाई
तपाईँलाई पनि गाली गर्न भ्याइसक्यो त्यसो भए।
होइन। कति धेरैचोटि भनेको हामीलाई पनि त्यसले, हामी केही भन्नौँ, अब त्यो खाएको बेलामा मात्रै त्यसो गर्थ्यो नि त, नखाएको बेलामा अब त्यसो गर्दैन थियो।
तपाईँहरू चुप लाग्नु सहेर बस्नुभयो है। भनेपछि खाएपछि बेहोरा देखाउने।
खाएपछि त त्यो त्यस्तै हो। अब हिजो दिनैभरिदेखि नै त्यो कराइराखेको।
यो जुन यस्तो यो त जघन्य अपराध हो, डरलाग्दो घटना है त।
तपाईँहरूलाई पनि एकछिन त मुटु काम्यो होला यो सुन्दाखेरि।
मलाई त अब त्यही पनि मलाई थाहा पनि हुने थिएन होइन। अनि उहाँको छोरीले चाहिँ अब फोन गर्नुभएछ, बिहान 5 बजीदेखि नै फोन गर्नुभएको अरे। फोन नलागेपछि चाहिँ अब नेट पनि अफ गरेको रहेछ क्यार। अनि उहाँले चाहिँ मलाई फोन गरेर एकचोटि हाम्रो घरमा गएर त्यहाँ नेट खोल्नु अरे भनिदिनु न, फोन लाग्दैन भन्नुभयो। अनि त्यसो भनेपछि म अब बिहान त जहिले पनि बिहान बिहानै भजनहरू बजाउने बुफरमा ठुलो ठुलो बजाएर बस्थ्यो नि त। अनि आज बिहान चाहिँ सुनसान पनि थियो। अनि त्यही भएर म जानु न एकचोटि गएर बुझिदिनु न, त्यहाँ नेट खोलिदिनु भन्नु फोन गर्नलाई अब उहाँले चाहिँ भन्नुभएको होला। अनि त्यही भएर छोरीले,
छोरीले जो हत्यारा हुनुहुन्छ अथवा जो मृतक हुनुहुन्छ उहाँको छोरीले
उहाँकै छोरीले चाहिँ, अनि त्यही भएर म आउँदाखेरि चाहिँ अब मृतक अवस्थामै हुनुहुन्थ्यो त्यो दिदी।
है।
अनि
तपाईँलाई कस्तो लाग्यो त्यस्तो देख्दाखेरि? एक्कासी तपाईँलाई एक्कासी
मलाई त अब त्यो देख्दाखेरि त अब के झस्केँ, डर लाग्यो, धेरै डर लाग्यो।
झस्किनु होला, तपाईँ झस्याङ्ग हुनु हो है,
अनि त्यहाँबाट मैले अब
आङ फुल्यो होला, टाउको गरौँ भारी भयो है।
बोलाएँ बाहिरबाट, अब बा निदाउनु भएको हो कि भन्ने जस्तो लाग्यो होइन। अनि
त्यो जुन पदम हत्यारा चाहिँ कहाँ थियो त्यति बेला तपाईँ आउँदा?
थिएन, कति बेला भागेको थियो थाहा भएन, देखिनँ मैले।
भागिसकेको थियो।
त्यही दिदी चाहिँ भित्र त्यस्तो अवस्थामा हुनुहुन्थ्यो।
यो श्री पदम बहादुरले जसरी आफ्नो श्रीमतीको हत्या गरेको छ छुरा प्रहार गरेर, के छ यस गल्ती कसको जस्तो लाग्छ? त्यस्तो मार्नुपर्ने केही थियो त कारण?
गल्ती त त्यसकै हो, जहिले पनि अब खाएर आएर अब त्यस्तै अब बेहोरा देखाउँथ्यो
भनेपछि मनमा आएको त्यस्तो केही गल्ती छैन।
त्यस्तो। ऊ त अब वल्लो घर पल्लो घर हामीसँग पनि छिमेकीसँग पनि अब त्यस्तो कसैसँग नराम्रो नगर्ने, झगडा नगर्ने, राम्रै स्वभावको हुनुहुन्थ्यो, अब मिलनसार हुनुहुन्थ्यो।
त्यस्तो त होइन नि कि श्रीमती कसैसँग बोल्यो फोनमा अरू कसैसँग हाँसबोल गर्यो भने नि त्यस्तो आँखा लाउने कारण,
त्यस्तै गर्थ्यो, त्यसै गर्थ्यो। अब ऊ यता वल्लो घर पल्लो घर हाम्रो घरतिर पनि जानु हुँदैन थियो उसले।
आँखा लगाइहाल्ने, आफ्नो छरछिमेकीसँग राम्रो व्यवहारले बोल्दा पनि आँखा लाउने।
अब यहीँ अब हाम्रो घरमा गयो, त्यहीँ अब हामी त अब नानीहरू छन् मेरा होइन, अनि म मात्रै घरमा, त्यस्तो खालको हुनुहुन्न थियो।
त्यो श्रीमती त्यस्तो थियो त? श्रीमती त्यस्तो हुनुहुन्थेन होला,
त्यो दिदी चाहिँ अब इमान्दार,
इमान्दार हुनुहुन्थ्यो है, आफ्नो काममा ध्यान दिने, व्यवहारमा ध्यान दिने,
काममा ध्यान। हिजो नि बिहानभरि दिनभरि अब घाममा घाँस काट्नु भएको, खोले खोजेर लिएर आउनुभयो, ऊ चाहिँ दिनभरि कराइ नै राखेको थियो।
त्यस्तो है।
अनि अब राम्रै हुनुहुन्थ्यो त्यस्तो, अब त्यस्तो गल्ती गर्ने खालको त त्यो दिदी त हुनुहुन्न थियो अब हामीले देख्दाखेरि त।
भनेपछि यो गल्ती सरासर पदम बहादुरकै हो भन्ने चाहिँ देखिन्छ होइन? यसरी तपाईँहरू नजिकबाट छिमेकीले पनि बुझ्दाखेरि होइन त
अरू बेला पनि कुट्थ्यो, कुट्न त कहिलेकाहीँ कहिलेकाहीँ होइन, खाएर आएर कुट्थ्यो।
कुट्थ्यो है,
अब त्यस्तो अब मारिहाल्छ नै भन्ने चाहिँ अब हामीलाई पनि कसैलाई पनि थाहा थिएन।
थाहा थिएन। सोच कसरी सोच्ने यति ठुलो अपराध होइन?
कसरी अब एक्कासी बिहान त्यस्तो देख्दाखेरि
कि अब के भन्नुहुन्छ यो जो पदम बहादुर जसरी आफ्नो श्रीमतीको हत्या गरेर चाहिँ फरार भएको छ अवस्थामा, यसलाई के गर्नुपर्छ? यो व्यक्ति त अब अपराधी, अब ज्यानमारा हत्यारा हो,
यसलाई त अब उसको बुढी त मारो भने हामी त छिमेकी हो होइन, अब रात बेला आएर जसलाई पनि मार्न सक्छ।
जसलाई पनि मार्न सक्छ,
अब यसलाई त दण्ड हुनुपर्छ।
सजाय हुनुपर्छ। पुलिस प्रशासनलाई के भन्नुहुन्छ?
अब उहाँहरूले पनि खोज्न त बिहानदेखि नै खोजिरहनु भएको छ होइन, अब त्यत्तिकै अब भेटाउनुहुन्छ होला नि त, अनि सजाय त हुनैपर्छ।
सजाय हुनुपर्छ यो मान्छेलाई। उहाँको जुन मृतक जो श्रीमती लास अहिले कहाँ छ तपाईँको जानकारी अनुसार?
उसमा गोपा लानुभएको छ पोस्टमार्टमको लागि।
पोस्टमार्टम लानु भएको छ है।
हजुर।
ठिक छ, तपाईँ एउटा छिमेकी हुनुहुन्छ, तपाईँ पनि त्रासित हुनुहुन्छ, आतङ्कित हुनुहुन्छ। दर्शकबिन, एउटा छिमेकी घरमा एउटा श्रीमान श्रीमती झगडा गरेर हत्या हुन्छ भने जो गएको मन पनि डराउँछ है। तपाईँ पनि त्रासित हुनुहुन्छ, तपाईँको अनुहारमा देखि त्यो भाव हामीले देखिरहेका छौँ।
डराउँछ। हजुर।
तर पनि चतुरो चङ्खो बस्नुहोला, समय धर बस्नुहोला। अन्तमा के भन्नुहुन्छ, यो यस्तो अपराध एउटा श्रीमान श्रीमती बिच यो पहिलो घटना होइन, धेरै भइरहेको छ, किन यस्तो हुन्छ? तपाईँको विचारमा के लाग्छ, किन यस्तो अब श्रीमान श्रीमती बिच यो खालको हत्याकाण्डहरू किन दोहोरिरहन्छ?
खोइ अब कसरी जान्नु होइन, अब त्यस्तो हामीले देख्दाखेरि त्यो दिदी त्यस्तो गल्ती गर्ने खालको हुनुहुन्न थियो, अब मिलनसार नै हुनुहुन्थ्यो हामीसँग त। अब उही चाहिँ अब मातेर आएर दुनियाँभर भन्ने, अब हामीसँगै बोलो भने पनि हामीलाई पनि मेरो घर बिगार्दिस् भन्ने यताउता। अब हामी त अब
ए भनेपछि आफ्नो छिमेकीसँग बोल्दा पनि छिमेकीलाई नै गाली गर्ने, नराम्रो आँखा लाउने, मन परी भन्ने,
त्यसै भन्थ्यो। अनि खाते भिखारी मेरो घर बिगारिदिने हो त्यसै भन्थ्यो, हामीलाई पनि भन्थ्यो भन्न त।
ए है।
तर।
एकदमै दर्शकबिन, यो जो छिमेकी दिदी हुनुहुन्छ एकदमै सोझो सिधा लागिरहेको छ। एउटा छिमेकी भइसकेपछि व्यवहारिक कुराहरू हुन्छ, काम हुन्छ, खेताला मेला पातदेखि लिएर धेरै कुराहरू हुन्छ। त आफ्नो छिमेकीसँग बोलीचाली गर्दाखेरि पनि आँखा लाउने, घर गाली गर्ने भनेर उहाँले स्पष्टीकरण दिइराख्नु भएको छ भने पक्कै पनि यो जो फरार व्यक्ति चाहिँ सही छैन, गलत छ भन्ने कुरा यी आधारबाट भन्न सकिन्छ।
गोप्य अङ्गमा हिर्काइएको भनिएको छ होइन।
हजुर हजुर।
अब यो घटना घट्नुको पछाडि फेरि भाइको हात छ। अब के त अब तपाईँको व्यक्तिगत तपाईँले भन्नुपर्ने के छ त अब भाइ भागेको छ यतिखेर?
अब मैले त के भन्ने, अब यदि गल्ती गरेको थिएन भनेदेखि नभाग्नु पर्थ्यो होइन। भाइले यदि गल्ती गरेकै होला त भाग्यो होला भन्ने थियो, तर अब भागेर कति दिन भाग्ने होइन, नहुने कुरो भइसक्यो। त्यो भएको हुनाले हेर जहाँ भए पनि बरु कानुनलाई सरेन्डर गरिदिए आइज भनेर त्यही सन्देश हो।
कति उमेरको हो तपाईँको भाइ?
मेरो भाइ त्यस्तै 50-51 वर्षको होला हौ, सायद त्यस्तै होला।
51 वर्ष। श्रीमती चाहिँ 45 वर्ष भन्ने कुरो आयो होइन?
हजुर, त्यस्तै हो, त्यही भन्न चाहन्छु, अब के भन्ने।
त्यही भन्नुहुन्छ।
हजुर।
के त पहिला पनि झगडा गर्ने त्यस्तो भन्ने त कुरा यहाँ सामाजिक कुरा आयो नि।
पहिला झगडा यस्तो अब खास गरी अब डिटेली रूपमा मलाई चाहिँ थाहा छैन होइन। अब बेला बेलामा सामान्य झगडा चाहिँ गर्थ्यो अरे भन्ने हल्ला सुनिन्थ्यो, त्यही हो।
मनमाया चाहिँ अब मनमायालाई धेरै शङ्का गरिन्छ भन्नेको थियो नि,
त्यो विषयमा मलाई थाहा छैन, थाहा छैन त्यो विषयमा मलाई थाहा छैन।
थाहा छैन? ए तपाईँ खोज्न सकाइरहनु भएको छ, आफन्ततिर खोज्नु।
एकदम म त एकदम खोज्न सकिरहेको छु। अहिले भर्खर पनि तालतलाको कतिको उयो खोइ कति बजेको त्यो के अरे लोकेसन देखायो भनेर प्रहरीसँगै गएर पुरै घुमाइवरी यो एरिया भनेर देखाइवरी भर्खर अघि भर्खर मात्रै।
घटना चाहिँ कहिलेको रहेछ रमेश सर?
यो बिहान हिजो बिहान बेलुका 8 बजेको भन्ने कुरा छ होइन?
त्यो अब भनाइ त्यही अब 8 बजीतिरको घटना अरे भन्ने सुन्ने भनौँ न, थाहा पाइयो।
तपाईँको त्यो अब प्रयोग गरेको हतियार चाहिँ बरामद भएको छैन है?
त्यो बरामद हुन सकेन, अब छैन।
के ब्लडहरू पनि यहाँनिर चुहिएको थियो? यहाँ कहाँ देखाइदिनुहोस् न।
यही हो अब चुहेको भने पनि त्यो अब देखेको यही हो होइन। म आउँदा पनि यस्तै थियो, अब सबैले अब के अरे देखेको पनि यही हो। त्यहाँबाट अनि अब लास पहिला यहाँ थियो अरे, अरूहरूले भन्दाखेरि यहाँ थियो अरे, त्यसपछि अनि यता यहाँ भुइँमा म आउँदा चाहिँ यहाँ थियो भन्ने थाहा पाइयो।
अब जस्तो बेलुका घटना घटाइसकेर कि पदम तामाङ तपाईँको भाइ होइन राति नै फरार भएछन् कि अथवा चाहिँ अब श्रीमतीसँगै अब त्यो शवलाई रुँगेर अथवा त्यस्तो नि घटनाहरू हामीले सुनेका छौँ है, के यहीँ बसेर बिहान चाहिँ भाग्या हो कि राति नै भाग्या हो, के रहेछ?
हजुर। त्यही त यो विषयमा अब कसरी भन्नु अब तपाईँहरूलाई, खै मैले देखेको कुरो अब देखेको पो जानेको भए पो भन्ने, अब कति म आउँदाखेरि थिएन, अब त्यो भएको हुनाले आइसक्नु भएको थियो।
तपाईँ आउँदा चाहिँ हुनुहुन्न थियो होइन? तपाईँ आउँदाखेरि प्रहरी नै आइसक्नु भएको थियो? कसले खबर गरेछ प्रहरीलाई चाहिँ यहाँ हत्या भएको छ भनेर चाहिँ?
त्यो त खोइ मलाई पनि थाहा भएन, अझ सोध्नै पर्छ यहाँ कसले खबर गरेको थियो, यहाँ अब स्थानीय अब कसैले अब खबर गरेको थियो होला होइन, आइपुग्नु भएको थियो उहाँहरू।
भनेपछि घरको सदस्यहरू त यहाँ कोही पनि नभएको, एकजना श्रीमती एकजना श्रीमान, छोरी कतै अन्धै गएको, छोरा वैदेशिक रोजगार, त्यो भएको कारणले गर्दाखेरि घरमा त श्रीमान श्रीमती भइसकेपछि श्रीमतीको त हत्यै नै भइसक्यो होइन? अब एका बिहानै चाहिँ कसले सूचना दियो भन्ने कुरा त एउटा क्वेसन्स मार्क त लाग्यो नि।
हजुर हजुर।
पछि बुझ्नु भएन कसले चाहिँ जानकारी दियो त मेरो भाइ भाग्यो, भाइले हत्या गरेको रहेछ होइन, यहाँ घटना घटेको छ भनेर कसै न कसैले त भन्यो होला।
होइन भन्यो भन्नाले यो अब के अरे मलाई चाहिँ यहाँ ज्वाइँले फोन गरे बिहान 7 बजीतिर है, यस्तो यस्तो भयो बुवा, ठुलो बुवा, के अरे बुवा त हुनुहुन्न, मम्मी यसरी हुनुहुन्न रहेछ हामी आइपुग्दाखेरि भनेर भने। त्यहाँबाट।